नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। संविधान लेखनको कामले खास गति लिन सकिरहेको छैन, तर राजनीतिक दलहरूबीच अब संवाद हुन्छ र संवाद मार्फत दलहरू अघि बढ्छन् कि भन्ने झिनो आशा यहाँनिर प्रकट हुन थालेको छ। यसले कति सकारात्मक सन्देश कति परसम्म दिन सक्छ, एउटा सवाल यहाँनिर खडा भएको छ। सँगै अब केवल संविधानको अन्तर्वस्तुमा मात्रै बहस गरेर मुलुकले निकास पाउँछ कि निकासको लागि अरू केही विषयहरू पनि छन् जहाँ बहस गर्नुपर्छ, त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। र मूलत सार्वजनिक लेखा समितिको सभापतिलाई आज हामीले निम्त्याएको हुनाले प्रतिपक्षकै भाषा र अलिकति सरकारको कामको कारबाहीको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग जनार्दन शर्मा हुनुहुन्छ, एकीकृत नेकपा माओवादीको नेता तथा सार्वजनिक लेखा समितिको सभापति। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले चाहिँ निकै सजिलो बनाइदिनु भयो संसदको पनि बैठक बहिष्कार गरेर भनेर बडा खुसी मनाइराखेका थिए नि सत्तापक्षका साथीहरू।
होइन, अब उहाँहरूलाई दुई तिहाई बहुमत छ, दुई तिहाई बहुमतले निर्णय गर्ने राइट पनि छ। मैले संविधान सभामै भनेको छु, तपाईँहरूको दुई तिहाई बहुमत छ भन्ने तपाईँहरू लागेको छ पनि देख्दाखेरि निर्णय गर्नु न, होइन? त्यो म तपाईँहरूको दुई तिहाई बहुमत पुग्छ पुग्दैन निर्णय गर्ने दिनमा त्यो हेरौँला, गर्नुहोस् निर्णय भनेर मैले त्यहीँ भनेकै हो। मेरो हिसाबले मैले भन्दाखेरि अब बहिष्कार गरी सजिलो भाग लिएर अप्ठ्यारो भन्दा पनि हामीले बहिष्कार गर्ने भन्दा पनि उहाँहरूले सरकारले र सभामुखले संविधान र नियम नै मिचिसकेपछि त्यसको प्रतिवाद गर्नु हामीले न्यायसङ्गत हुन्छ भनेर नै प्रतिवाद गरेका छौँ।
यो चाहिँ संविधान सभाको कुरा हो। मेरो चाहिँ तपाईँ सभापति भएको समिति र संसदको समिति, त्यसमा चाहिँ अलिक बढी फोकस।
ए
त्यो संसदसँग त तपाईँहरूको कुनै उ थिएन नि, होइन? व्यवस्थापिका संसदसँग त कुनै ठुस्का ठुस्की पनि थिएन, कुनै गुनासो पनि थिएन नि, संविधान सभासँग थियो, त्यो पनि बहिष्कार गरेर हिँड्नुभयो।
थिएन थिएन होइन, बहिष्कार त्यसमा बहिष्कार होइन। अब त्यो बिचमा एउटा कार्यक्रम घोषणा गरे हुनाले त्यसले नजाने भने हुनाले केही दिन रोकियो नै, बहिष्कार होइन, केही दिन रोकियो, त्यहाँ गइएन, तर त्यसपछि जारी छ। अब यो सरकारलाई कुनै समितिले गरेको निर्देशको पनि अर्थ छैन र संसदको लोकतन्त्रको कुरा गर्छन् नि, अहिले हिउँदे अधिवेशन नबोलाएर यो सरकार चुपचाप बस्यो, हिउँदे अधिवेशन बोलाउनलाई जरुरी ठानेन, अनि बरु संसदीय व्यवस्थाको कुरा गर्छ यसले, बरु लोकतन्त्रको कुरा गर्छ, होइन? यिनीहरूको लोकतन्त्र भने के निरङ्कुशता होइन। यो संसद नबोलाएर भ्रष्टाचार अहिले जो व्यापक रूपमा भइराखेको छ त्यसलाई ढाकछोप गर्न र सजिलैसँग मतलब लुट्नलाई, राष्ट्रलाई लुट्नलाई उनीहरू जे काम गरिरहेछन्।
त्यसमा चाहिँ तपाईँले सहयोग गरिदिनु भएन सरकार?
होइन, हाम्रो सहयोग त होइन, तर अब
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँहरू म रिसाएर हिँड्यौँ भनेदेखि पनि बोलचाल हुँदैन नि, होइन? अनि कहिलेकाहीँ बोल्दिनँ नबोलौँ हामी भनेर पनि बोलचाल हुँदैन, दुवै अर्थमा सहयोग हुन्छ नि, होइन?
होइन, विषय यस्तो हो, ठिक छ, त्यहाँ केही दिनको कुरा हो, केही दिन 10-15 दिन 20 दिनको कुरा त्यस्तो भएकै हो, होइन?
तपाईँहरूले त संसदको हिउँदे के अरे बर्खे अधिवेशन बोलाऊ भनेर तपाईँले दबाब दिनुपर्ने, तपाईँहरू छन् चाहिँ हिँड्नुभयो।
तर बाँकी दिनमा हिउँदे होइन, अब हामीले सरकारले बोलाउनु पर्ने कुरा हो नि, हामीले पनि भन्नुपर्ने कुरा भनिराखेको छु, मैले अहिले भनिराखेको छु, होइन, नभने होइन। तर सरकार कति नालायक छ, होइन, कति मतलब जनताप्रति अनुत्तरदायी छ भन्ने कुराको प्रमाण के हो भने हिउँदे अधिवेशन बोलाएन यो सरकारले, होइन, बोलाएन। हामी त प्रतिपक्ष हौँ, प्रतिपक्षलाई बोलाउनुपर्छ भन्ने हाम्रो आवाज त छँदैछ, हामीले भनिराखेका छौँ, तर सरकारले बोलाउँदैन, जरुरी ठान्दैन र कुरा गर्छ ठुल्ठुला, होइन? अहिले किन बोलाउँदैन त, त्यसको रहस्य के हो भन्दाखेरि अहिले एकाध मन्त्रालय बाहेक सबै मन्त्रालयमा ठुला ठुला भ्रष्टाचारहरू भइरहेका छन्, होइन? र अब राष्ट्र बेच्ने हुँदा हुँदा हिजो एउटा पत्रिका त मैले के देखेँ, पशुपति पनि बेच्न थालेछन्, पशुपति पनि डुप्लिकेट बनाउने रे अन्त लगेर, होइन? एउटा होइन, अब के भन्ने, पशुपति समेत बिक्री गर्न थालेपछि अरू यो देशमा के बाँकी होला भन्दाखेरि केही पनि बाँकी छैन। सबै मन्त्रालय भ्रष्टाचारको ठुलो चङ्गुलमा अहिले छन्, एकाध मन्त्रालय बाहेक भनेको छु, एकाध कोही व्यक्तिगत रूपमा त्यस्ता मन्त्रीहरू होलान् जसले गरेका छैनन्, त्यस्तो मैले सुनेको छैन, बाँकी त्यसरी गइराखेको छ, होइन? ठुला ठुला मतलब ऊहरू छन्, अहिले ध्यान अन्त कहीँ पनि छैन।
त्यो हो भनेदेखि
प्रधानमन्त्री आफैले भ्रष्टाचार गरेका छन् मेरा मन्त्रीले भन्दै हिँड्नु भएको छ, होइन? कन्ट्रोल गर्ने उहाँको हैसियत छैन, किन प्रधानमन्त्री बस्नु भएको छ, त्यो पनि लाजै मान्नुपर्ने कुरा हो।
नि तपाईँ जुन समितिको सभापति हुनुहुन्छ नि, बडा महत्त्वपूर्ण छ नि यो समिति त, होइन? त्यो कहाँ भ्रष्टाचार भएको छ, कहाँनिर किरा परेको छ, त्यो सब खोतल्ने र उजिल्याउने त तपाईँको काम हो नि।
उजिल्याएको पनि छ त्यो, मतलब भ्रष्टाचारका केही कुराहरूलाई मुद्दाहरूलाई अगाडि बढाएको होइन, अरू निकायहरू उल्टाउँदै गएको पनि तपाईँलाई थाहा छ होइन, हामीले गरेका काम कारबारहरू उल्टाउँदै गएको पनि तपाईँलाई थाहा छ। र समितिले गरेका निर्देशन सरकारलाई हामीले राजस्व सम्बन्धी निर्देशन गऱ्यौँ, हामीले कर फर्च्युट आयोग अहिले तत्काल गठन गर्न हुँदैन भन्यौँ, कर फर्च्युट आयोग गठन गरेको छ अहिले भर्खरै, किनभने त्यो करोडौँको राजस्वलाई लाखमा झारेर फेरि करोडौँ खाने उद्देश्यका साथ बनाइएको हो त्यो होइन। अब अरू अरू थुप्रै चमेलियाको कुराहरू हामीले गऱ्यौँ, त्यसमा अहिले फिटिक्क त्यहाँ छानबिन गर्ने ठाउँमा लिङ्गरिङ भएर त्यत्तिकै बसिराखेको छ होइन। तपाईँले भर्खरै फास्ट्यागको कुरा हेर्नुभयो भने त्यहाँ मतलब 7 खरब नेपालले अब म त्यसलाई तिर्नुपर्ने ठेक्कामा त्यो कुरा भइराखेको छ। कर्णालीको कुरा हामीले उठायौँ, कर्णालीमा 4 अरब रुपियाँ त्यत्तिकै मतलब नदिन मिल्ने गरी त्यहाँ दिइराखेको छ होइन। तपाईँले एयरपोर्ट ह्यान्डलिङको कुरा गर्नुभयो, त्यो ठेकेदारलाई दिने त्यत्रो कसरत भयो, र पासपोर्ट भिसा लगायतका कुराहरू दिने कुराहरू भयो। कतै पनि केही ठाउँ बाँकी राख्यो भने अहिलेका मन्त्रीजीहरू यति धेरै ठुला मतलब व्यापारी हुनुहुने रहेछ, उहाँहरूले पुरै लिलाम बडाबडमा सबै देशलाई दाउ लगाउनु भएको छ। अब हुँदा हुँदा त पशुपति समेत अब होइन डुप्लिकेट पशुपति बनाउने रे भनेर मैले हिजो मात्रै पत्रिकामा हेरेँ। आज विदेश भ्रमणको कुरा मन्त्रीको तपाईँले हेर्नुहोस् होइन, सामान्य एउटा मतलब व्यापारीहरूको मतलब उस नाम लिँदै, सामान्य बैङ्क खोल्ने नाम लिँदै मन्त्रीहरू, अर्थमन्त्रीहरू, पर्यटन मन्त्रीहरू, के अरे शिक्षा मन्त्रीहरू, सबै मन्त्रीहरू विदेशमा दौडा दौड छ। आजै कान्तिपुरले मतलब सम्पादकीयमा यो कुरा उल्लेख गरेको छ। भन्दाखेरि योभन्दा नालायकीपन, योभन्दा लाजमर्दो कुरा के हुन्छ? समितिको तर्फबाट गरेका निर्देशनै पालना हुँदैनन्। राजस्वको कुरा बक्यो त उठाऊ भन्दा हुँदैन, त्यो होइन।
संसदले दिएको निर्देशन सरकार होइन,
भ्याट छली गर्नलाई कारवाही गर भन्दा गर्दैन,
संसदले दिएको निर्देशन सरकारले पालना गर्दैन, कार्यान्वयन गर्दैन भने त ठुलो सङ्कट भयो नि त।
गर्दैन, म भन्छु
भनेको कार्यपालिका र व्यवस्थापिका बीचको समन्वय रहेन अब।
गर्दैन, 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 गर्दैन। किन गर्दैन भने
तर त्यही व्यवस्थापिकाबाट बनेको सरकार हो नि त, तपाईँहरू त अङ्कुश लाउन सक्नुहुन्छ नि।
हो त हो, अङ्कुश के गरी लाउनु? 2/3 बहुमतको उहाँहरूसित छ, जे गरे पनि भयो नि त। त्यस कारणले उहाँहरूले 2/3 बहुमतको बलमा के गर्नुहुने रहेछ भनेको जनतामा प्रश्न भइरहेको छ क्या। 2/3 बहुमत त प्राप्त गर्नुभयो सरकारमा
ए तपाईँहरूसँग त्यस्तो कुनै हुक छैन, उहाँहरूलाई तान्ने, उहाँहरूलाई अङ्कुश लाउने केही छैन।
होइन। हामीले भएको कुरालाई जनता समक्ष ल्याउने हो, विभिन्न माध्यमबाट हामीले ल्याइराखेका छौँ। जस्तो मेरै समितिबाट थुप्रै मुद्दाहरू आइरहेका छन्, त्यो समितिहरूबाट छलफल छानबिन, जस्तो भर्खरै अस्ति रोकियो यो के अरे भिसाको कुरा रोकेका छौँ हामीले होइन, अरू कुराहरू हामीले रोकेका छौँ। त्यहाँ जानेर भ्रष्टाचार ठुला हुनका लागि त्यो नियतवश कामहरू अगाडि बढ्छ कि त्यसलाई
भिसाको कुरा पनि गृहमन्त्री भनिदिनुहुन्थ्यो नखाएको विष लाग्यो भनेर।
हो, नखाएको विष लाग्यो होइन, धेरै ठुलो प्याला पिँदै हुनुहुन्थ्यो होइन, निल्न नपाउँदै ओकल्नुपर्ने स्थिति भयो, त्यति मात्रै कुरा हो। त्यसकारण नखाएको विष होइन कि यो देशमा कम्प्युटर चलाउने मान्छे छैनन्, यो देशमा सफ्टवेयर जानेका मान्छे छैनन्, एउटा अङ्ग्रेजी बोल्न जाने मान्छे छैनन् भनेर भन्ने कुरा होइन। र गृहमन्त्री जस्तो मान्छेले बलात्कार त भइहाल्छ नि होइन, महिलाहरू सचेत हुनु पर्यो, यस्तै हो नि भनेर भनिदिने कुराहरू होइन, मरे मरोस् के अरे अनसन बसेको मान्छे भनेर प्रधानमन्त्री जस्तोले भन्ने कुराहरू, योभन्दा नालायक होइन, लाजमर्दो होइन के हुन्छ अरू सरकारले गर्ने कुरा होइन। त्यस कारणले सुन्ने कुरा, संसदले गरेका निर्देशन सुन्ने कुरा होइन। औपचारिकतामा हामीले तपाईँले बोलाउनु भने हामीले सुन्छौँ, पालना गरेका छौँ, कुनै पालना भएको छैन। मैले मेरा समितिबाट गरेका निर्देशनहरू लागू भएका छैनन्, पालना भएका छैनन्, जवाब माग्दा आउँदैन, डकुमेन्ट माग्दा आउँदैन। अनि समितिको कुरा हो, हाम्रा पनि कमी कमजोरी, हामीले गर्न सक्ने काम नगरेको कमी कमजोरी पनि म स्वीकार गर्छु, तर गरेका निर्देशन पालना गर्नु कि के भन्छ नि, केलाई के भनेर के अर्थ भने जस्तो होइन भइराखेको छ यो सरकार।
तर तपाईँहरू चाहिँ समितिमा भन्दाखेरि चाहिँ बढ्ता यतातिर चाहिँ पार्टी एकता, माओवादी पुनर्गठन यस्तो यतातिर चाहिँ बडा रमाइराख्नु भएको छ भनेर पो भन्छन् नि त।
होइन। रमाउने भन्दा पनि समितिको पनि मैले भन्ने परिस्थिति बस बिचमा केही समय केही दिनलाई त अब त्यस दलले निर्णय गरेपछि म एउटा सदस्य भएको नाताले त्यसलाई लागू गर्नु पर्यो, गरेँ नै, त्यो
कतिपय सभापति र सदस्यले त बैठक चलाए नि होइन,
चलाएँ। तर मैले मेरो जिम्मेवारी जहाँ छ पार्टीको होइन चलाएँ, त्यो चलाएँ, तर फेरि पार्टीले र मोर्चाले निर्णय गरिसकेपछि मैले पालना गर्नुपर्ने कुरा थियो।
तर तपाईँकै पार्टीका सदस्यहरूले पनि चलाए नि।
एक महिना भनौँ 15-20 दिन कति जति त्यो गरेकै हो। त्यो कुरा मबाट कमजोरी भयो नि, गल्ती भयो नि, राम्रो गरे पनि त्यो कुरा म जिम्मा लिन सक्छु। बाँकी कुरा अगाडि बढेकै छ। तर पार्टी एकताको कुरा, आन्दोलनका कुराहरू पनि मतलब ती अहिलेका वस्तुगत आवश्यकता उपजहरू हुन्, छलफल बहसहरू भइरहेछ संविधानको बारेमा।
तपाईँले एउटा गोष्ठी चाहिँ चलाउनु भयो नि होइन, सबै नेताहरूलाई भेला, 6वटा माओवादीलाई भेला पारेर माओवादी पुनर्गठन के भन्यो त्यो चाहिँ?
हो हो, पुनर्गठन अभियान भनेर हामीले सुरु गरेका छौँ। माओवादी आन्दोलन पछिल्लो चरणमा आएर जसरी विभक्त भयो, माओवादी आन्दोलनले जनताका आधारभूत वर्गका, उत्पीडित वर्गका, जनजातिका, आदिवासीका, महिलाका, दलितका, मधेसीका मुद्दाहरू लिएर जसरी मतलब अगाडि बढेको थियो, त्यो कोही जातीय रूपमा होइन, त्यो उत्पीडनको रूपमा, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, क्षेत्रीय उत्पीडन, भौगोलिक उत्पीडन जे थियो उत्पीडनलाई सबैलाई समान अधिकार हुनुपर्छ, सबैले मान्यता पाउनुपर्छ, प्राप्त गर्नुपर्छ भन्ने अर्थमा हामीले मुद्दा लिएका थियौँ। त्यो मुद्दालाई संस्थागत गरी नसक्दै माओवादी पार्टीमा फुट विभाजन भयो। फुट विभाजन भएपछि ती मुद्दाहरूलाई अहिले कार्यान्वयन गर्न, संस्थागत गर्ने कुरामा सङ्कट आइपरेको छ। यो फुटको पनि एउटा कारण हो। त्यस कारणले यो कुराहरू अब नेताहरूका कतिपय कुराहरूमा केही सैद्धान्तिक असहमति बन्ने बनाउने कामहरू भए, केही बनाइए केही भए। त्यसो हुँदाखेरि ती कुराहरू अब सबै महसुस के भयो, जनतालाई सबैलाई पार्टी यो फुट्नु नै समस्या थियो भनेर त्यसलाई फेरि पुनर्गठन गरेर वैचारिक रूपमा आजको आवश्यकता अनुसारको पार्टी कसरी अगाडि बढाउने, सङ्गठन कसरी चलाउने, विधि पद्धति कसरी चलाउने भनेर समग्रतामा नयाँ मतलब माओवादी पार्टीलाई नयाँ बनाएर जानुपर्छ भन्ने अर्थमा हामीले पुनर्गठन अभियान, माओवादी आन्दोलन पुनर्गठन अभियान भनेर सुरु गरेका छौँ र हामी निश्चित समयसम्म त्यसलाई एउटा अवधिसम्म हामी एउटा टुङ्गोमा पुर्याउनेछौँ।
हो, त्यो तपाईँले आयोजना गरेको त्यो पहिलो जुन गोष्ठी थियो नि होइन, छलफल गर्नुभयो, त्यही अभियानमै मातृका यादवले भन्नुभएको सायद तपाईँलाई हेका होला, प्रचण्ड बनाउनुमा पनि बहादुर, बिगार्नमा पनि बहादुर भनेर।
हो हो हो। अनि त्यो मातृकाजीले भन्नुभयो हो, बनाउने मान्छेले बिगार्न पनि सक्छ, बिगार्ने मान्छेले बनाउन पनि सक्छ, त्यो सैद्धान्तिक रूपमा स्वाभाविक कुरा हो, त्यो अन्यथा कुरा होइन होइन। अब त्यो कुरा मातृकाजीले भन्नुभयो त्यो केही सत्य पनि होला। त्यस कारण त्यो कुरातिर भन्दा पनि मुख्य गरी हामीले केही कमजोरी भएका कुरालाई सच्याएर जानुपर्छ र नयाँ ढङ्गले जानुपर्छ भनेर एउटा पुनर्गठन अभियान हामीले सञ्चालन गरेका छौँ।
त्यो पुनर्गठन अभियान सञ्चालन गर्दा नि माओवादी किन विभाजन भयो, किन 6 ठाउँमा जानुपर्ने अवस्था बन्यो भन्ने कुरा त तपाईँले पहिला समीक्षा गर्नु पर्यो नि होइन, गर्नुभयो।
आम हजुर समीक्षा हामीले त्यो कुरा हामीले पाँचवटा बुँदा हामीले त प्रश्न राखेका छौँ। पाँचवटा बुँदा के छ भने पहिलो कुरा सैद्धान्तिक वैचारिक पक्षहरू छ होइन, मार्क्सवाद लेनिनवाद माओवादको कुराहरूलाई आजको सन्दर्भमा कसरी लागू गर्ने भन्ने प्रश्न हामीले एउटा राखेका छौँ। दोस्रो कुरा सङ्गठनको विधि पद्धतिको कुरालाई कसरी कार्यान्वयन गर्ने, कसरी लागू गर्ने र जनवादको कसरी प्रयोग गर्ने, कार्यकर्ताको जनताको आवाजलाई कसरी सुन्ने नेताहरूले भन्ने कुराहरू पनि हामीले त्यसमा राखेका छौँ। र सँगसँगै यो बिचमा भएका कमी कमजोरी नेताहरूले आफ्नो तहमा, मैले मेरो तहमा मतलब ठुला नेताहरूले ठुलो आफ्नो तहमा, तलकाले तलको तहमा गरेका कमी कमजोरीहरू होइन, त्यहाँ पैदा भएका केही विशृङ्खल मतलब भित्री के अरे विचलनहरूको सन्दर्भका कुरालाई समीक्षा गरेर नै फेरि एउटा रूपान्तरसित अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेका छौँ। तेस्रो कुरा जनजीविका कुरा, राष्ट्रियताका कुरा, भ्रष्टाचारका विरुद्धको आन्दोलन आजको आवश्यकता छ भन्ने कुरालाई हामीले अगाडि राखेका छौँ। यसरी ती सबै कुराहरू राखेर नै हामीले पुनर्गठन अभियान भनेर हामीले अगाडि बढाइराखेका छौँ।
अब त्यो पुनर्गठन हुने भयो, अब त्यसमै अभियान त सुरु गर्नुभयो होइन।
होइन अब सुरु गरेका छौँ हामी, लाग्छ करिब करिब 1.5-2 वर्षमा हामी यसलाई एउटा निकासमा पुर्याउन सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ।
तर एउटा रोचक पक्ष के रह्यो भन्दाखेरि तपाईँले पुनर्गठन अभियान सञ्चालन गरेको 1-2 दिन पहिले हुनुपर्छ सायद, तपाईँहरूको पार्टी र नेकपा माओवादी किरण समूहबीच छलफल भयो पार्टी एकताको बारेमा र उहाँहरूले एउटा वार्ता कमिटी गठन गर्नुभयो र पार्टी एकताको लागि केही आधारहरू पनि तय गर्नुभयो। त्यो आधार तय गर्दा गर्दै तपाईँले त्यो पुनर्गठन भनेर सञ्चालन गर्दाखेरि ठ्याक्क अलिक विरोधाभास भएन?
होइन, कुरा यस्तो, पुनर्गठन अभियान बारेमा धेरै लामो समयदेखि छलफल चलिराखेको थियो। 1.5-2 वर्ष अघिदेखि पार्टी फुटेदेखि नै मैले छलफल सुरु गरेको थिएँ साथीहरूसँग। त्यो छलफल गर्दै जाँदा हामी एउटा निष्कर्षमा पुग्यौँ। निष्कर्षमा पुगेर हामीले किरणजी र प्रचण्ड अध्यक्ष कमरेड दुईटालाई एकै ठाउँमा राखेर हामीले हाम्रो निर्णय सुनायौँ। हामी माओवादी आन्दोलनको पुनर्गठन अभियानको लागि यसरी बढ्दैछौँ भन्ने कुरा हामीले उहाँहरूलाई सुनायौँ होइन। हामीले उहाँहरूलाई रिपोर्टिङ गऱ्यौँ, हामी यसरी जाँदैछौँ, यो कुरा फेरि भोलि तपाईँहरूलाई जानकारी नभएको नहोस्, हामी यसरी जानुपर्ने आवश्यकता ठान्यौँ, यसरी जान्छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट गर्ने पहल गर्नुहोस्, हामी हाम्रो ठाउँबाट पहल गर्छौँ भनेर हामीले कुरा गऱ्यौँ। गरिसकेपछि उहाँहरूले हाम्रो यो अभियानलाई पनि अझ मद्दत पुगोस् भनेर उहाँहरूले अनि त्यो आधारहरू तयार गर्नुभयो, वार्ता टोली बनाउनु भयो। यो हामीले निर्णय गरिसकेपछि उहाँहरूले गर्नुभएको हो होइन। हामीले रिपोर्टिङ गरिसकेपछि त्यसलाई मद्दत पुग्ने र त्यसलाई सहज होस्, अझ त्यो अभियानलाई लैजान सहज होस् भनेर नै उहाँहरूले यो निर्णय गर्नुभयो।
देख्दा चाहिँ के देखियो भन्दाखेरि यतातिर वार्ता कमिटी गठन भएको, तपाईँले भोलिपल्ट पर्सिपल्ट चाहिँ पुनर्गठन अभियान चलाउँदाखेरि वार्ता टोली, वार्ता कमिटी सबैलाई छायामा पार्न खोजे जस्तो देखियो नि होइन?
होइन, त्यस्तो मतलब कुरा होइन, यता हो त्यो उता दुई पार्टीको मात्रै त्यहाँ अहिले कुरा मिलेको छ, हामीले त्यतिले पुग्दैन भनेका छौँ।
यता दुई पार्टी बिच, यता चाहिँ 6 पार्टी बिच पुनर्गठन भन्दा त यो पो ठुलो अभियान देख्यो त।
दुई पार्टी पनि एकता गर्ने ठिक छ, तर त्यतिले पुग्दैन, सबैलाई ल्याउनुपर्छ भन्ने हाम्रो अभियान हो।
त्यसलाई चेक दिएकै हो तपाईँले?
चेक दिया होइन, त्यसलाई अझ थप मद्दत गरिदिया हो, बल पुर्याइदिया हो, हामीले बल पुर्याइदिएको हो होइन।
तर चर्चा तपाईँको बढी भयो नि होइन, पार्टी एकताको भन्दा पुनर्गठन अभियानको।
व्यक्तिगत चर्चा मेरो अर्कोको भन्ने होइन, पुनर्गठन अभियानको चर्चा यस कारणले भयो कि यो कुरा आम कार्यकर्तालाई सबैलाई मन पर्यो।
यो नै अबको मतलब एक मात्र हाम्रो लागि उत्तम विधि हो, निकास हो भन्ने कुरा सबैलाई भएको छ। त्यसले एउटा खालको वातावरण बनाएको छ। त्यस कारणले आम कार्यकर्ता बिचमा यो चर्चा भयो। तर त्यो कुरा यसैलाई मद्दत, त्यो कुरा नेताहरूले गरेको कुरा पनि योभन्दा फरक अन्तर्विरोधी कुरा होइन, योसँगै तालमेल गर्दै अगाडि जाने कुरा हो।
यही तर्कलाई तपाईँकै तर्कलाई आधार मान्ने हो भनेदेखि नेतृत्व चाहिँ अलिक सङ्कुचित भावनाको रहेछ भनेर बुझ्नु पर्यो होइन?
होइन, अब यस्तो हो,
किनभने उहाँहरू जम्मा दुई मात्रै मिल्न खोज्नुभयो, तपाईँको कति ब्रडर सेन्सको कुरा दिन्छ, छ है मिलौँ भन्ने।
होइन, त्यस कुरा यस्तो होला नि त, नेताहरू भर्खर फुटे, किन फुटे जवाब दिनुपर्छ नि त, फेरि किन एकता हुने जवाब दिनुपर्छ नि, उहाँलाई गाह्रो कुरा हो। हामी फुट्या होइनौँ हिजो। मैले मेरो भनाइ त के छ भने हाम्रो पार्टी फुटेको भने हामी फुट्या होइनौँ, नेताहरू फुटेका हुन्। किरणजी र प्रचण्डजी फुट्नुभयो, प्रचण्डजी र विप्लवजी फुट्नुभयो, होइन, फुटेको उहाँहरू हो, आम कार्यकर्ता फुट्या होइन, होइन। न उहाँहरू फुट्दाखेरि विभाजन जस्तो देखियो। त्यसै कार्यकर्ताहरूको बिचमा त सौहार्दता सहकार्य छँदैछ।
अझै छ त्यो मुकामुकी पूर्ण पनि सवादो हुन्छ र।
त्यस कारणले होइन, मुकामुकी त त्यो त एउटै पार्टी हुँदा नि त हुन्छ क्या कहिलेकाहीँ त, होइन, त्यो त अर्कै कुरा हो, होइन होइन, बनावन त एउटै पार्टीभित्र पनि त भइराखेको छ त।
कस्तो लापा खेलेको थियो, कस्तो भनाभन थियो।
त्यस कारणले यो अलग हुँदाखेरि त्यो अलग भन्ने कुरा बुझ्नु हुँदैन। त्यस कारणले मतलब
ए भनेको मूल कुरा चाहिँ नेतृत्वको बिचमा समस्या थियो र उहाँहरू फुट्नुभयो।
होइन, नेतृत्वहरूलाई अलि अप्ठ्यारो थियो, हो अप्ठ्यारो थियो, त्यस कारणले फुट्यो। हामीलाई के थियो भने फुट्दाखेरि पनि हामी फुटेका छैनौँ है, हामी एकै हो भनेका थियौँ। आज पनि हामीले अभियान चलाउन हामीलाई सजिलो भएको छ, हामीले चलाइराखेका छौँ। तर यसलाई निष्कर्षमा पुर्याउन फेरि एउटा कुरा नेतृत्वलाई जोडेर मात्रै हुन्छ, यो हामीले छुट्टै पुर्याउने होइन, उहाँहरूलाई नै साथमा लिएर गर्ने हो।
तर फेरि तपाईँले अभियान चलाउँदाखेरि भन्न चाहिँ के भने, टिप्पणी चाहिँ के आयो भन्दाखेरि कहाँ प्रभाकरले गरे र त्यो त प्रचण्डको यसो
बिल्कुल होइन, त्यो बिल्कुल होइन। त्यो त अब प्रचण्डले गर्यो अथवा कोहीले गर्दा, हितवानले गर्दा, किरणले अथवा के अरे धर्मेन्द्रले गर्दा विप्लवले भन्ने कुरा त स्वाभाविक रूपमा टिप्पणी गर्नेहरूको आफ्ना टिप्पणीमा प्रतिक्रिया गर्नु जरुरी छैन, उहाँहरूको सोचमा भने होलान्।
उहाँले तपाईँलाई
सत्य कुरा के होइन भन्दा प्रचण्डले भनेर होइन कि हामीलाई जे महसुस भयो त्यो कुरा हामीले अभियान अगाडि बढायौँ, सो विवेकमा बढाएका हौँ, त्यो कुरा गएर हामी यो बढाउँदैछौँ भनेर उहाँहरूलाई जानकारी दिएर हामीले गरेका छौँ।
स्वविवेकमा उहाँले सकारात्मक भन्नुभयो नेतृत्वले।
सकारात्मक ठिक छ, गर्नुहोस् तपाईँहरू, हाम्रो समर्थन छ भन्नुभयो।
त्यसपछि पनि तपाईँको पुनर्गठन अभियानभन्दा बढ्ता चाहिँ छलफल चर्चा चाहिँ के भयो भन्दाखेरि त्यसपछि दुई पार्टीको एकताको बारेमा नै चर्चा भयो र हामी लगभग लगभग नजिक छौँ भन्ने कुराहरू टिप्पणी पनि आइ नै रह्यो। तर यही साता मात्रै नेकपा माओवादीका एकजना नेता देव गुरुङको भनाइ के आयो भने हेटौँडा महाधिवेशनको मूल दस्तावेज जबसम्म एकीकृत नेकपा माओवादीले सच्याउँदैन पार्टी एकता हुँदैन भनेर ठ्याक्कै कित्ताकाट गरिदिनु भयो।
त्यही कुरा हामी उहाँहरूलाई बुझाउँदैछौँ, होइन, योभन्दा अन्यथा नहोस् नेताजीहरूलाई। मतलब बुझाउँदै के छौँ भन्दाखेरि हेटौँडा महाधिवेशनको दस्तावेज होस् अथवा उहाँहरूले यहाँ कहाँ बौद्धमा गरेको दस्तावेज होस् वा विप्लवजीले कपिलवस्तु गरेको दस्तावेज होस् वा अरूले कहाँ कहाँ गरेका दस्तावेज हुन्, ती सबै दस्तावेजमा वर्गप्रति, क्रान्तिप्रति, राष्ट्रप्रति रहेका राम्रा कुराहरूलाई लिने, होइन, त्यो क्रममा भएका त्रुटिहरूलाई हटाउने र नयाँ दस्तावेज बनाउने भन्ने हाम्रो प्रस्ताव छ। त्यस कारणले यो फिर्ता लिने र त्यो बाँकी राख्ने भन्ने कुरा होइन कि यी सबै फिर्ता हुन्छन् र सबैमा भएका राम्रा कुरालाई लिएर परिमार्जित गरेर दस्तावेज बन्छ र त्यसमा त्यो आधारमा मात्रै पार्टी एक ठाउँमा पुनर्गठन हुने कुरा हो, होइन। त्यस कारण त्यो कुरा हामीले उहाँहरूलाई हामी यो अभियानबाट बुझाउनेछौँ।
ए त्यो नेकपा माओवादी र नेकपा माओवादी मिल्यो भनेदेखि चाहिँ हेटौँडा महाधिवेशनको दस्तावेज या भनौँ न मूलनीति त्यसमा सर्लक्कै नेकपा माओवादी आउने होइन, आउनुपर्ने पनि होइन।
पर्दैन न नेकपा माओवादी एकीकृत माओवादीको दस्तावेजमा आउनुपर्छ, न एकीकृत माओवादी नेकपा माओवादीको दस्तावेजमा जानुपर्छ। नयाँ बनाउँछौँ हामी।
तर तपाईँहरूलाई शर्त छ नि, उहाँहरू तपाईँहरूसँग हामी मिल्ने हो भनेदेखि संविधान सभालाई हेर्ने दृष्टिकोण चाहिँ एउटै हुनुपर्छ, संविधान बनाउने विधिको बारेमा पनि एउटै
दृष्टिकोण फरक छैन, दृष्टिकोण एउटै छ, मात्र दृष्टिकोण त्यो अब प्रचण्डले कमजोरी गरे पनि, किरणजीले गरे पनि, जसले गरे पनि, है, फ्रेङ्कली भन्दा गरे पनि, मतलब उहाँहरूले नियतवश गरे होइन, परिस्थितिवश केही कमजोरीहरू भयो होलान्। हेर्ने दृष्टिकोण उहाँहरूले पनि भाग लिन्छौँ भन्नुभएकै हो, समय सारौँ भन्नुभएको हो।
हो,
समय सार्ने कुरामा मात्रै विवाद न थियो, भाग लिने कुरामा विवाद होइन नि त। समय नसार्दिया कारणले उहाँहरू बहिष्कार गर्नुभयो। त्यस कारण दृष्टिकोणमा फरक छैन, दृष्टिकोण हेर्ने दृष्टिकोण एउटै छ, त्यो एउटै छ भन्ने कुरा प्रश्न पार्न सकिन्छ उहाँहरूले, उहाँहरू प्रष्टै हुनुहुन्छ कि बाहिर भन्नुभएको छ त्यो एउटा कुरा हो, प्रष्ट विवाद छैन नि, तथ्यमा गर्दा छैन, हो त्यही होइन।
तर बाहिर त बाहिरै हुनुहुन्छ
तपाईँले नै यहीँबाट कतिपटक त्यो प्रसारण गर्नुभयो होला कि होइन, समय सारौँ हामी पनि भाग लिन्छौँ भनेर उहाँहरूले भनेकै हो, होइन।
हो।
समय सार्न सकिँदैन भनेर त्यति बेलाको गठबन्धन सबै अरू भनौँ न एकीकृत माओवादी के अरे काङ्ग्रेस एमाले लगायतले सार्न सकिन्न भने चाहिँ नसरेको कुरा हो। उहाँहरू त्यस कारणले बाहिर बस्नु परेको परिस्थिति हो। त्यस कारण त्यहाँ दृष्टिकोणमा धेरै अन्तर छैन।
उहाँहरू पनि यहीँ भित्र भए सरह नै हो।
नै उहाँहरू पनि भित्र भए सरह हो, हामी पनि बाहिर भए सरह हो, दुइटै हो।
त्यसरी बुझाउन कन्फ्युजन छैन।
अलिक कन्फ्युजन भयो नि यसले त, होइन? तपाईँहरू पनि बाहिर भए सरह भन्दाखेरि
हामी पनि आन्दोलनमा छौँ, संविधान सभा भएर त संविधान सभा गलत हत्यारा हामीलाई बाहिर पठाइयो नि त, हामी पनि आन्दोलनमा छौँ, उहाँहरू सरै होइन, एकछिन
ए भनेको यसो गरौँ, त्यसो उहाँहरूको पनि एउटा खुट्टा भित्र छ, तपाईँहरूको पनि एउटा खुट्टा बाहिर छ।
होइन हामी पनि बाहिर छौँ। अब उहाँहरूले पनि अब त्यति बेला सायद समय सारेर भाग लिनुहुन्थ्यो, भाग लिएर त भित्रै हुनुहुन्थ्यो नि त।
उहाँहरूको एउटा प्रस्ताव छ नि होइन, समाधान नै खोज्ने हो भनेदेखि चाहिँ गोलमेच गरौँ, सर्वपक्षीय सम्मेलन गोलमेच जे भनौँ त्यो गरौँ, त्यस मार्फत नै अगाडि बढौँ, संविधान पनि त्यहीँबाट बनाउँ भन्दै हुनुहुन्छ उहाँहरूले।
होइन होइन, यस्तो गोलमेज गर्न भने तयारी भएको एकपटक होइन, उहाँहरू आउनु भएन, आ भए पनि कति गर्थ्यो सरकारले भन्नु त सकि स्थिति देखिएन, औपचारिकतामा त्यो दिन केही गर्थ्यो होला, आउनु भएन।
हो,
फेरि गोलमेज गर्ने भने त सबैको धारणाहरूलाई लिएर, धारणा लिएर संविधान सभा मार्फत संविधान बनाउने कुरा हो। त्यस कारण उहाँहरूलाई पनि त्यसभित्र हालेर एजेन्डाहरूमा अन्तर्वस्तुहरूमा छलफल गर्दा एउटा सहमति पुगेर जानुपर्छ गोलमेज। यो अर्थमा उहाँहरूले भनेको कुरा अन्यथा होइन, किनभने संविधान अहिले नेपालमा कस्तो संविधान चाहिएको छ त भन्दाखेरि विवाद झगडा लडाइँ भन्दा पनि चाहिएको संविधान सबैलाई आफ्ना अधिकार मैले प्राप्त गरेँ, मैले यति पाएँ भनेर सबैलाई सन्तुलन गर्ने खालको संविधान चाहिएको छ। सबैको अधिकारलाई सम्मान गर्ने, सबैको पहिचानलाई सम्मान गर्ने, होइन, सबैको अधिकारलाई सम्मान गर्ने, सबैलाई पहिचान दिने, होइन, र मतलब सबै वर्ग जातिहरूको त्यो खालको समानुपातिक प्रतिनिधित्व हुने, होइन, यो खालको आदिवासी जनजाति सबैले पहिचान भनेको छ नि, पहिचान जातीय भनेर यहाँ अर्कोतिर जातीय होइन, पहिचान भने त्यो जातीय होइन, उनको इतिहासलाई मानिदिने कुरा, स्वीकार राष्ट्रले स्वीकार गर्ने कुरा, उनको भाषालाई स्वीकार गर्ने कुरा, उनको संस्कृतिलाई स्वीकार गर्ने कुरा, उनीहरूको परम्परागत एउटा त्यहाँ बसोबास थियो भनेर स्वीकार गर्ने कुरा त्यो जातीय कुरा हुँदैन।
सबैको अधिकार होइन।
तर यहाँ प्रचार के छ, जातीय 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 होइन, त्यो पहिचान भनेको कुरा जातीय होइन। त्यस कारणले यी कुराहरूलाई स्वीकार गरेर सबैलाई सन्तुलन गर्ने खालको संविधान जरुरी हो। त्यसको लागि त उहाँहरूलाई पनि त साथमा लिनुपर्छ नि त।
त्यो किन तपाईँहरूलाई त्यसरी आरोपित गरे होला कि अथवा सत्यता छ यसमा, जस्तो कि ए माओवादी चाहिँ पहिचान भनेर जात नै खोज्दैछ, त्यहाँ नाक नै हेर्दैछ भनेर किन भने?
होइन, आरोपित गर्नुको कारण के हो भन्दाखेरि कङ्ग्रेस एमालेहरूले जनतालाई भ्रमित गरेर अब चुनावमा त जित्नु पर्यो नि त, भ्रमित गरेर होइन, हामीलाई यो आरोप लगाइदिएपछि हो जातीय द्वन्द्व माओवादी गर्न लाग्छ भन्ने बनाइदिएर जनतालाई आतङ्कित गर्नलाई गरेका हुन्। तथ्य त्यो होइन। तथ्य हामीले भनेको जातीय छैन, हामीले पहिचान भनेको जातीय होइन। इतिहास जातको कुरा हो, भाषा जातको कुरा हो, संस्कृति जातको कुरा हो, होइन। उनीहरूको एउटा मतलब आफ्नो खालको भूगोल, हिजो बसेको जन्मेको थलो कुन हो, त्यो जातको कुरा हो, जातको कुरा होइन नि त।
तपाईँहरूले राखेको त्यो 10 प्रदेशको प्रस्ताव छ 9 बुँदेमा, त्यसमा त फेरि जातकै मात्रै कुरा छ नि होइन?
होइन, जातको कुरा होइन। मैले भने त्यहाँ एक खालको भाषा थियो हिजो, भाषिक, त्यहाँ त्यो 10 प्रदेशमा के भाषिक कुरा पनि छ त्यहाँ, त्यहाँ ऐतिहासिक कुरा पनि छ त्यहाँ, त्यहाँ सांस्कृतिक कुरा पनि छ, होइन, त्यो खालको बसोबास गर्दै आएको एउटा भूगोल पनि छ। त्यस अर्थमा त्यसलाई त्यो रूपमा जाउँ भने हो, त्यो जातीय कुरा होइन, त्यही स्वीकार गर्ने कुरा यही त हो।
नाम चाहिँ किन त्यो जातीय मात्रै मन पर्यो तपाईँहरूलाई?
होइन, जातीय मन परे होइन। उहाँ जस्तो तपाईँलाई कुनै मातृभूमि भन्छ, नेपाल हामीलाई किन मन पऱ्यो, नेपाल किन मन पऱ्यो? हामी नेपाली भएर मन पऱ्यो, हो कि?
हो हो
नेपाल भनेको तपाईँ जहाँ जानुहोस् न नेपाल मनपर्छ नि त हामीलाई त, हामी नेपाली भएर भने जस्तै आफ्नो थाँत थलोको बारेमा तपाईँले पर जानुहोस्, त्यो पूर्व के अरे हामी लिम्बुवान भन्छौँ, त्यो क्षेत्रमा जानुभयो भने त्यहाँका गाविसका नाउँहरू तपाईँलाई भन्नुभयो भने त्यहाँ नाउँ सबै लिम्बू भाषामा छन्।
हो,
आज हामीले राखेका त होइन नि त्यो, आज हामीले राखेका हो, सबै लिम्बू भाषामा छन् प्राय, होइन।
होइन,
त्यहाँ गयो भने यो गाविसको नाम के हो भन्दा के के थाङलुङ फुलुङ के के भन्छन् है, होइन, यहीँ नेवारी नाम छन् भन्दाखेरि त्यो उनको हिजो त्यहाँ एउटा खालको मतलब इतिहास थियो, उनको बसोबास थियो भने पुष्टि गर्छ क्या त्यसले, त्यो कुराले केही बिगारेको छ त्यहाँ।
यही काठमाडौँमै पनि छ नेवारी नाम होइन? हो
त्यस कारण त्यो भन्दाखेरि त्यो जनजाति त्यो प्रेरित हुन्छ, हाम्रो थाँत थलोबाट पनि हाम्रो नाम छ है भन्दाखेरि त्यहाँ प्रतिनिधित्व हुने त निर्वाचन प्रत्यक्ष निर्वाचित प्रतिनिधिबाट हुन्छ नि त, समानुपातिक पनि भोट हालेर हुने हो नि त, होइन।
हो।
भोट हालेर हुने भइसकेपछि त प्रतिनिधित्वको हिसाबले गर्दा त कहीँ असमानता छैन, तर नाम भनिदिँदा त्यो एउटा पछि परेको जातिलाई प्रेरणा हुन्छ भने हामीलाई के बिग्रिन्छ भन्नुहोस् त?
उहाँहरूको भनाइ चाहिँ कतिवटाको राखिदिउँ, सबैलाई प्रेरित गरौँ त त्यसो भए भन्ने उहाँहरूको 108
त्यो त्यहाँ भनेको छ, त्यसमा 108 होइन, निश्चित प्रतिशत जनसङ्ख्याको यति प्रतिशत भएकाहरूलाई यो, नभएकालाई स्थानीय स्वायत्त भनेर भनेको छ नि त। जसको जुन स्तर छ त्यही अनुसारको अधिकार हुन्छ नि त। तल नहुनेलाई त गाउँ छ भने गाउँमा हुन्छ नि त, उसको गाउँमा हुन्छ उसको।
भनेको तपाईँहरू जातीय पहिचान होइन बहुपहिचान नै हो भनिदिनुहुन्छ, तर नाम चाहिँ जातीयमै राख्नु पर्यो होइन?
हामी बहुपहिचानै, मैले सुन्नु, मैले तपाईँलाई अझै स्मरण गराउँ, संविधान सभाको बैठकमा मैले भनेको थिएँ हामी एकीकृत माओवादी जातीय पहिचानमा छैन, तपाईँहरू हुनुहुन्छ भनेको थिएँ मैले क्या। तपाईँहरू भने अहिलेको सरकारमा सम्बद्ध एमाले काङ्ग्रेस जातीय पहिचानमा हो, किनभने उसले एउटा जातिको मात्रै पहिचान खोजेको छ नेपालमा, होइन। हामी त बहुपहिचान सबैको भनेका छौँ, होइन, सबैको भनेका छौँ। हामीले नेपालको नाउँ फेर्नुपर्छ भनेका छौँ र भनेको छैनौँ, नेपाल नेपाल हुनुपर्छ भनेको छौँ नि त हामीले त। तर उसले के भन्छ भन्दाखेरि एउटै भन्छ क्या, एउटै जाति होइन। हिजो राजा महाराजाहरूले जसरी शासन गर्दा त्यसरी शासन गर्नुपर्छ, अरूलाई अधिकार दिनुहुन्न भन्ने। एमाले काङ्ग्रेसहरू एकल जातीय पहिचानवाला हुन् होइन, निरङ्कुश शासन लाद्ने, हामी बहुजातीय हौँ। त्यस कारणले सबैलाई समान अधिकार चाहियो। मैले बोल्न पाएको भाषा, मैले पढ्न पाएको भाषामा एउटा जनताले पनि पढ्न पाउनुपर्छ उसको भाषामा होइन, एउटा मधेसीले पनि पढ्न पाउनुपर्छ त्यसको भाषामा, एउटा मगरले पनि पढ्न पाउनुपर्छ भन्ने कुरा के अन्याय हो र, के अन्यथा हो र?
त्यो चाहिँ उहाँहरूले मान्नु भएको छैन। त्यो चाहिँ
मान्नु भएको छैन नि त, त्यही त कुरा हो।
त्यो मानेपछि कुरा मिल्यो।
त्यो माने मिल्छ, अब त्यो मान्नुहुन्न उहाँहरूले, उहाँहरूले त्यसलाई देख्नुहुन्छ जाति
तर अब तर उहाँहरू भन्नुहुन्छ र तपाईँहरूको पनि कतिपय अनौपचारिक तवरमा सुनिन्छ कुरा के भन्दाखेरि कुरा अन्त होइन, 5 जिल्लामा मात्रै रोकिया हो।
होइन, केही पनि होइन, त्यो रोकिया होइन। त्योभन्दा पनि पहिला अहिले कङ्ग्रेस र एमालेका साथीहरूलाई के छ भन्दाखेरि अब जनयुद्ध थियो, जनयुद्ध अब हिजो जनयुद्धको दबावले गर्दा उहाँहरू आन्दोलनमा आउनुभयो, आन्दोलनमा सफल भयो होइन, जनयुद्धको बलमा नै आन्दोलन सफल भयो, आन्दोलन सफल भयो। आन्दोलन सफल भइसकेपछि अब त्यसपछि अहिले आइसकेपछि अब हिजोको जनयुद्ध पनि छैन, जनमुक्ति सेना पनि छैन, माओवादी पार्टी पनि टुक्रा टुक्रा भएको छ, फुटिएको छ। त्यसै यिनीहरू कुरा किन सुन्नु पऱ्यो होइन, यिनीहरू सकिसक्यो माओवादी भन्ने सोध्नुभयो। त्यो आन्दोलन कुरा के हुन्छ भन्दाखेरि माओवादी पार्टी कमजोर भएको होला एउटा कुरा, तर आन्दोलन कमजोर हुँदैन क्या, आन्दोलन कमजोर छैन अहिले पनि, होइन होइन, कमजोर छैन, कहाँ कमजोर छ?
आन्दोलन पनि अस्ति त कमजोरै देखियो नि होइन, एक दिन आम हडताल गर्नुभयो, बाँकी 2 दिन फिर्ता लिनुभयो।
होइन होइन, फिर्ता लिने त्यो कमजोर भएर फिर्ता ल्यायो होइन नि, कमजोर भएर फिर्ता ल्यायो होइन। हामीले किन फिर्ता लिएको त भन्दाखेरि 3 दिने आम हडतालमा सबै जनताको सबैको राय हामीले बुझ्दा होइन, हामीले सफलै गरे हो नि, त्यो दिन त सफलै गरेका छौँ नि त, कहाँ कमजोर भएको छ होइन।
बन्द त जसले विज्ञप्ति निकाल्दैन भइहाल्छ नि हाम्रो नेपालमा।
होइन, विज्ञप्ति निकाले पनि भइहाल्छ होइन। देशभरि मास पनि प्रदर्शन छ, तपाईँले देशभरि 75 जिल्लाको हिसाब गर्नुभयो भने सबैतिर भएको छ
काठमाडौँमा तपाईँले एउटा सामान्य कोण सभा पनि गर्नु भएन त्यो आमसभामा।
होइन। कोण सभा गर्ने कुरा त के छ भने हामीले ठाउँ ठाउँमा 15-20 ठाउँमा हाम्रो मतलब ग्यादरिङ थियो, त्यहाँ कोण सभा भएको छ सबै ठाउँ होइन।
दिउँसैदेखि चाहिँ कोण सभाभन्दा पहिला दिउँसैदेखि चाहिँ आम हडताल फिर्ता हुँदैछ भन्ने पो चर्चा थियो।
तपाईँहरू त्यहाँ तपाईँहरू त्यहाँ छुट्नुभयो होला, कोण सभामा जान तपाईँहरूको प्रतिनिधि छुटेको हुनसक्छ, कोण सभा हामीले गरेका छौँ होइन, गरे होइन। त्यस्तो कमजोर भएको कारणले फिर्ता लियो भनेर बुझ्दा पनि बुझाउनु बुझ्नेहरूले केही फरक पर्दैन। तर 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 त्यो होइन।
त्यो एउटा बुझाइ चाहिँ छ नि तपाईँलाई, त्यो त
तथ्य कुरा के हो भने बन्दको कार्यक्रमले जनमानसमा पार्ने प्रभाव होइन, व्यापारी व्यवसायहरू आएर हामी तपाईँहरूको साथ दिन्छौँ, तपाईँहरूलाई हामी मतलब मध्यस्थता गर्छौँ, बन्द फिर्ता लिनु पर्यो भने उहाँहरूले भन्नुभयो। आम जनसमुदायको पनि त्यो माग रहेपछि हामीले बन्द त्यति दिन गरेर जनतालाई सरकारले सुन्नेवाला छैन, जति बन्द गरे पनि 15 दिन गरे पनि सरकारलाई आनन्दै होइन। त्यस कारणले जनतालाई मर्का पर्ने कुरा जनतालाई निष्कर्ष बन्दै गर्दैनौँ अहिले भन्यो भने, तर बन्द गर्ने कार्यक्रम भन्दा म भन्छु बन्द गर्नुभन्दा हो कार्यक्रमका अरू रूपहरू हेर्नुहोस् है, अहिले हामीले फिर्ता लिएको भन्दा पनि कार्यक्रमका नयाँ रूपहरूमा हामी जान्छौँ।
त्यसभएदेखि अबदेखि बन्द गर्नुहुन्न तपाईँहरू होइन, किनभने तपाईँले मिठो कुरा गर्नुभयो के भने बन्दै गरे पनि सरकारले त झन् हाइसन्चो मान्दो रहेछ
किन बन्द गर्दाखेरि जनतालाई जनमानसलाई त्यही त मैले भने नि त कार्यक्रमका नयाँ रूपहरूद्वारा हामी अगाडि जान पर्छ भन्ने निष्कर्षमा हामीले स्थगन गरेका हौँ।
होइन, अबदेखि त बन्द गर्नुहुन्न होला नि, किनभने जनतालाई साह्रै दुःख हुँदो रहेछ भन्ने कुरा त तपाईँले फिल गर्नुभयो नि होइन।
अब मुतको न्यानो गर्नेहरूले त गरौँ केही छैन, यो कमजोर भावनाले फिर्ता लियो भनौँ त्यो त उनले भन्नु कुरा हो, केही मलाई त्यसलाई भन्नु केही छैन
साँच्चै तपाईँहरूको त्यो बुझाइ साँच्चै जनताले दुःख पाए, उद्यमी व्यवसायहरूले पनि आग्रह गरे, नागरिक समाजले पनि भन्यो, साँच्चै बन्दले निकास चाहिँ दिँदो रहन्छ भन्ने फिलै गरे हो त तपाईँहरूले?
होइन। अब हेर्नुहोस्, आन्दोलनको मतलब आन्दोलनको आवश्यकता हुन्छ, सडक जनताको हो होइन, सडक जनताको हो, जनताले सडक प्रयोग गर्न पाउँछ। कुन रूपमा सडक प्रयोग गर्ने भने जनताले निर्णय गर्ने कुरा हो। त्यही कारण हामीले 3 दिनको बन्द फिर्ता गर्नुको मूल कारण जनतालाई मर्का पर्ने, सरकारलाई बरु आनन्द हुने स्थिति नबनोस् भनेर नै हामीले फिर्ता लिएका हो।
हो, यही नै मेरो भनाइ हो, जनतालाई मर्का हुने यो काम अब गर्नुहुन्न होला नि तपाईँहरू होइन?
हो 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 होइन, आन्दोलन अरू आन्दोलनमा पनि त हुनसक्छ, आन्दोलन गर्दाखेरि मर्का भयो भन्ला जनताले, तर आन्दोलन बिना जनताको अधिकार स्थापित हुँदैन।
होइन, आम हडताल र अरू आन्दोलन फरक फरक।
ठिक छ होइन, आम हडतालको पनि परिस्थिति कुनै नयाँ परिस्थिति आउँदा भोलि कसैले गर्ला त्यो अर्को कुरा हो, अहिले हुँदैन अब नेपालमा भनेर मैले घोषणा गर्न सक्दैन। तर हामीले विश्लेषण गऱ्यौँ, हामीले छलफल गऱ्यौँ र मतलब कतिपय साथीहरू नगर्नुपर्ने फिर्ता भनेर रिसाइ पनि राख्नु भएको छ। तर हामीले आन्दोलन फिर्ता गरे होइन नि, बन्द फिर्ता गरेको। आन्दोलन अब हामी फेरि तय गरेर फेरि भोलिदेखि हामी अर्को नयाँ ढङ्गको आन्दोलनमा त अगाडि जान्छौँ नि त, जनताको अधिकार स्थापित गर्ने आन्दोलन त हामी निरन्तर अगाडि जान्छौँ, हामीले फिर्ता गरेका छैनौँ होइन, हामी आफ्नो आफ्नो अडानबाट पछि हटेका पनि छैनौँ। तर बन्दको कुराले गर्दाखेरि जनमानसलाई परेको असजिलोलाई फेरि हामीले बुझेनौँ भने कसले बुझ्ने? सरकार त बुझ्नेवाला छैन। सरकारलाई त बरु त्यो बन्दको दिन बरु कहाँ कहाँ कुन फाइल सदर गर्नु छ, कति कमिसन ल्याउनु छ, त्यतातिर लाग्ला होइन। हामीले नै बुझ्नुपर्छ, हामी नै जिम्मेवार हुनुपर्छ भनेर गरे हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता तथा लेखा समितिका सभापति जनार्दन शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।